नमस्ते। एसईई परीक्षा दिनको लागि तयारी गरेर बसिरहनुभएका विद्यार्थीहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामी एसईई परीक्षामा कसरी प्रश्नहरू आउँछन् र ती प्रश्नहरू कसरी हल गर्ने भन्ने सम्बन्धमा तपाईहरूलाई सहजीकरण गर्नका लागि उपस्थित भएका छौँ। आउनुहोस्, अब हामी एसईई परीक्षाको तयारी गर्ने क्रममा कस्ता कस्ता प्रश्न आउँछन्, कसरी लेख्ने, त्यो प्रश्नलाई कसरी हल गर्ने भन्ने सम्बन्धमा क्रमशः छलफल गर्न जाउँ। सबैभन्दा पहिले हामीले एसईईमा प्रश्न तयार गर्नको लागि एउटा विशिष्टीकरण तालिकाको प्रयोग गरिएको हुन्छ। त्यो विशिष्टीकरण तालिका के हो, त्यसबाट कसरी प्रश्न निकालिन्छ भन्ने बारेमा थोरै छलफल गर्नेछौँ। अनि त्यसपछि हामीले प्रश्नको हल कसरी गर्ने भन्ने बारेमा क्रमैसँग छलफल गर्नेछौँ है त। विशिष्टीकरण तालिका भनेको त्यस्तो तालिका हो जसले परीक्षामा सोधिने जुन लिखित परीक्षाको लागि तयारी गर्ने प्रश्नहरू हुन्छन्, ती प्रश्नहरूलाई सबै एकाइहरू समेटेर, सबै तहको प्रश्नहरू समेटेर र सबै प्रकारका प्रश्नहरू समेटेर सन्तुलित ढङ्गमा प्रश्न सोध्नको लागि मद्दत गर्दछ। सामाजिक अध्ययन विषयमा पनि लिखित परीक्षा जुन हामी 75% अङ्कको लागि लिखित परीक्षा लिन्छौँ हो, त्यसका लागि यो विशिष्टीकरण तालिका अनुसार प्रश्नहरू तयार गर्ने गरिन्छ। अब यो विशिष्टीकरण तालिका जुन छ, यो तालिकामा कसरी प्रश्नहरू सोध्नको लागि त्यो तालिकामा व्यवस्था गरिएको छ भन्ने बारेमा हामी सबै विद्यार्थीहरूले पनि जानकारी लिनुपर्छ, शिक्षकहरूले पनि जानकारी लिनुपर्छ। त्यसो भयो भने हामीले यो प्रश्न कहाँबाट आएको रहेछ, यसको उत्तर कसरी दिने रहेछ भन्ने कुरामा हामी निश्चित हुन सक्छौँ। हाम्रो सामाजिक अध्ययन विषयको जुन कक्षा 10 को पाठ्यक्रम छ, त्यसमा विशिष्टीकरण तालिका यसरी तयार गरिएको छ। अब यो तालिकालाई त तपाईँले बुझ्न अलिक गाह्रो हुन सक्छ। यसलाई मैले अलिकति सरलीकृत गरेर यहाँ क्रमैसँग प्रत्येक एकाइ अनुसार कस्ता कस्ता प्रश्न आउने रहेछन् भनेर यहाँ देखाउँदै जानेछु। तपाईँहरूले त्यसमा आफूले पनि बुझ्ने कोसिस गर्नुहोस् र त्यही अनुसारको प्रश्न भोलि प्रश्नपत्रमा आइसकेपछि ए यो त यो एकाइबाट आएको रहेछ, यस्तो खालको प्रश्न रहेछ भनेर अनुमान गरेर त्यही अनुसारको उत्तर लेख्न कोसिस गर्नुहोस् है त। यहाँ अहिले हामीले चाहिँ एकाइगत रूपमा विशिष्टीकरण तालिकामा भएको व्यवस्थालाई एकाइगत रूपमा टुक्रा गरेर देखाउँदैछौँ। यसमा जस्तो सबभन्दा पहिला हामीले एकाइ एकमा हेरौँ। एकाइ एकमा हामी र हाम्रो समाज भन्ने एकाइ रहेको छ, जसमा चाहिँ चारवटा पाठहरू रहेका छन् जुन यतापट्टि देखाइएको छ। अनि प्रश्न सङ्ख्या जम्मा दुईवटा सोधिन्छ। दुईवटा प्रश्नहरू के के सोधिन्छ त भन्दा धेरै छोटो उत्तर आउने प्रश्न एउटा अनि छोटो उत्तर आउने प्रश्न एउटा, अर्थात् एक अङ्कको प्रश्न एउटा, चार अङ्कको प्रश्न एउटा गरेर दुईटा प्रश्न यहाँ सोधिन्छ। यसको जम्मा अङ्क कति हुन्छ त? चार अङ्कको एउटा, एक अङ्कको एउटा गरेर पाँच अङ्कको प्रश्न एकाइ एकबाट आउँदो रहेछ। त्यसै गरी एकाइ दुईमा पनि दुईटै प्रश्न सोधिन्छ, तर यसमा धेरै छोटो उत्तर आउने प्रश्न एउटा र छोटो उत्तर आउने प्रश्न एउटा गरेर यहाँ पनि के त पाँच अङ्कको प्रश्न सोधिन्छ। यसमा जम्मा पाठ चारवटा छन् है। यो विकासका पूर्वाधारसँग सम्बन्धित विभिन्न पाठहरू छन्, तिनैसँग सम्बद्ध भएर प्रश्नहरू सोधिन्छन्। एकाइ तिनमा भने अलि बढी अङ्कको प्रश्न आउँछ। एकाइ तिनमा हाम्रा सामाजिक मूल्य र मान्यता भन्ने एकाइ अन्तर्गत विभिन्न पाठहरू, आठवटा पाठहरू छन्। ती आठवटा पाठहरूसँग सम्बन्धित भएर यसमा जम्मा दुईवटा प्रश्न सोधिन्छ र दुवै प्रश्न के छन् त चार चार अङ्कको, अर्थात् छोटो उत्तर आउने प्रश्न सोधिन्छ। जम्मा 8 अङ्कको यहाँ प्रश्न सोधिन्छ। त्यसै गरी एकाइ चारमा सामाजिक समस्या र समाधान भन्ने जुन एकाइ छ, त्यसमा सातवटा पाठहरू रहेका छन् विभिन्न शीर्षकका। तीमध्ये त्यहाँबाट प्रश्न सोध्ने कति त भन्दा जम्मा तीनवटा प्रश्न सोधिन्छ, जसमा धेरै छोटो उत्तर आउने प्रश्न अर्थात् एक अङ्कको प्रश्न दुईवटा सोधिन्छ अनि छोटो उत्तर आउने प्रश्न अर्थात् चार अङ्कको प्रश्न एउटा सोधिन्छ। 4 र 2 गरेर 6 अङ्कको प्रश्न यसबाट सोध्ने गरिन्छ।
त्यसैगरी एकाइ पाँचमा नागरिक चेतना अन्तर्गत जम्मा 8वटा पाठहरू रहेका छन्। ती 8वटा पाठहरूमध्येबाट जम्मा 2वटा प्रश्न सोधिन्छ। यसमा एउटा प्रश्न छोटो उत्तर आउने प्रश्न सोधिन्छ 4 अङ्कको, अनि अर्को लामो उत्तर आउने प्रश्न अर्थात् 7 अङ्कको प्रश्न सोधिन्छ। दुईटा गरेर 11 अङ्कको प्रश्न यसमा सोध्ने गरिन्छ। त्यसैले एकाइ 5 चाहिँ अरू अहिलेसम्म हामीले हेरेका एकाइहरूमध्ये अलिक बढी अङ्कको प्रश्न आउने एकाइ हो। एकाइ 6 मा भने यसमा पनि 12वटा पाठहरू रहेका छन्। विभिन्न शीर्षकका 12वटा पाठहरू छन्, यता देख्न सकिन्छ। यसमा जम्मा 2वटा प्रश्न आउँछन्। यसमा पनि के छ त? एउटा छोटो उत्तर आउने प्रश्न 4 अङ्कको, अनि अर्को लामो उत्तर आउने प्रश्न 7 अङ्कको। र यसमा चाहिँ एउटा प्रयोगात्मक तहको नक्सा भर्ने आउँछ भने अर्को चाहिँ पाठबाटै सोध्ने प्रश्न हुन्छ। जम्मा यसमा 11 अङ्कको प्रश्न सोधिन्छ। त्यसैगरी एकाइ 7मा हाम्रो विगत अन्तर्गत 10वटा पाठहरू छन्। ती 10वटा पाठहरूमध्येबाट हामीलाई जम्मा 3वटा प्रश्न सोधिन्छ। त्यो 3वटा प्रश्नहरू मध्ये धेरै छोटो उत्तर आउने प्रश्न 2वटा अर्थात् 1 अङ्कको 2वटा, अनि लामो उत्तर आउने प्रश्न एउटा गरेर जम्मा 3वटा प्रश्न सोधिन्छ र जम्मा 9 अङ्कको प्रश्न यसमा सोधिन्छ। एकाइ 8बाट हाम्रो आर्थिक क्रियाकलाप अन्तर्गत जम्मा 3वटा प्रश्न सोधिन्छ। यसमा 9वटा पाठ छन्। ती 9वटा पाठहरूमध्येबाट 3वटा प्रश्न सोधिन्छन्। ती 3वटा प्रश्न कस्ता हुन्छन् त भन्दा धेरै छोटो उत्तर आउने प्रश्न 2वटा अर्थात् 1 अङ्कको 2वटा र लामो उत्तर आउने प्रश्न एउटा 7 अङ्कको एउटा गरेर जम्मा 9 अङ्कको प्रश्न सोधिन्छ। अब एकाइ 9मा भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग अन्तर्गत जम्मा 6वटा पाठ छन्। ती 6वटा पाठहरूमध्येबाट 3वटा प्रश्न सोधिन्छ। त्यो 3वटा प्रश्नमध्ये धेरै छोटो उत्तर आउने प्रश्न 2वटा अनि छोटो उत्तर आउने प्रश्न एउटा गरेर 3वटा प्रश्न सोधिन्छ र त्यसको अङ्क कति हुन्छ त? जम्मा 4 र 2, छोटो उत्तर आउनेको 4, धेरै छोटो उत्तर आउनेको 2 गरेर 6 अङ्कको प्रश्न यसमा सोधिन्छ। त्यसैगरी एकाइ 10मा जनसङ्ख्या र यसको व्यवस्थापन अन्तर्गत जम्मा 6वटा पाठहरू रहेका छन्। त्यो 6वटा पाठहरू मध्येबाट 2वटा प्रश्न सोधिन्छ। एउटा धेरै छोटो उत्तर आउने प्रश्न अर्थात् 1 अङ्कको प्रश्न अनि छोटो उत्तर आउने प्रश्न अर्थात् 4 अङ्कको प्रश्न एउटा गरेर 2वटा प्रश्न सोधिन्छ। जम्मा 5 अङ्कको प्रश्न यसबाट सोधिन्छ। हाम्रो पाठ्यक्रममा व्यवस्था भएको 10वटा एकाइहरू छन्। त्यो 10वटा एकाइहरू मध्येबाट विशिष्टीकरण तालिकाले व्यवस्था गरे अनुसार जम्मा 24वटा क्वेसनहरू सोधिन्छ। अब त्यो 24वटा क्वेसनहरू हामी एक एक गरेर अहिले हेर्ने नै छौँ है। त्योभन्दा अगाडि म तपाईँहरूलाई यो परीक्षामा के के कुरामा ध्यान दिनुपर्छ, के गर्यो भने अलिकति हाम्रो परीक्षा व्यवस्थित हुन्छ, हाम्रो लेखाइ व्यवस्थित हुन्छ भन्ने बारेमा थोरै चर्चा गर्न जाँदैछु है त। अब हामी परीक्षार्थी हौँ, तपाईँहरू परीक्षार्थी हुनुहुन्छ। परीक्षार्थीले परीक्षा दिन जाँदा यी दुई तिनवटा कुराहरूमा ध्यान दियौँ भने हाम्रो परीक्षा राम्रो हुन्छ अथवा लेखाइ राम्रो हुन्छ र अलि बढी अङ्क ल्याउने सम्भावना पनि रहन्छ। यदि हामीले यसमा ध्यान दिएनौँ भने फेरि हामीले जानेको कुरा लेख्न त लेख्छौँ, तर त्यो लेखेको कुराले फेरि अङ्क नआउनु पनि सक्छ अथवा त्यहाँ हाम्रो गल्ती हुन पनि सक्छ। हेरौँ है त के के रहेछन्। सबै प्रश्नहरूको हामीले हल गर्नुपर्छ। सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के हो त? सबै प्रश्नहरूको उत्तर लेख्ने कोसिस गर्नुहोस्। क्वेसन सकेसम्म नछोड्ने, प्रश्नहरू सकेसम्म नछोड्ने, यसो सोचेर विचार गरेर अनुमान गरेर भए पनि लेख्ने कोसिस गर्ने है। कतिपय सामाजिक अध्ययनमा त कतिपय प्रश्नहरू यस्ता हुन्छन् जो चाहिँ आफैले सोचेर उत्तर दिनुपर्ने हुन्छ, तर्क गर्नुपर्ने हुन्छ। हो त्यस्ता प्रश्नहरू सकेसम्म नछोड्ने। त्यसै गरी प्रश्नहरू राम्रोसँग पढ्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ अनि बुझेपछि मात्र यसको उत्तर यो होला भनेर लेख्नुपर्छ। कतिपय अवस्थामा हामी अलि हतारिएका हुन्छौँ, परीक्षामा अलि डराएका आत्तिएका हुन सक्छौँ। त्यो डराउनु आत्तिनु पर्दैन, किनभने हामीले यस्तो परीक्षा त धेरैवटा दिइसक्यौँ होइन। यहाँ 10 कक्षा एसईईसम्म आइपुग्दा त धेरैवटा परीक्षा पार गरेर आइसकेका छौँ नि त। त्यसैले परीक्षा त आउँछ जान्छ, हामी कहिले पनि यति पनि आत्तिनु हुँदैन, डराउनु हुँदैन। हामीले एकदम ढुक्क भएर पहिला राम्रोसँग प्रश्न पढ्ने अनि अनि त्यो प्रश्न पढिसकेपछि त्यसको उत्तर सोच्ने अनि त्यो प्रश्न बुझेर त्यो अनुसारको उत्तर लेख्ने कोसिस गर्नुपर्छ है त। त्यसैगरी प्रश्न सार्नु आवश्यक छैन, तर नम्बर लेख्न नभुल्नुहोस्। जस्तै प्रश्न नम्बर 2 को उत्तर, 1 को उत्तर, 5 को उत्तर भनेर यसरी लेख्न चाहिँ नभुल्नुहोला। धेरै विद्यार्थीहरूको के हुन्छ भने प्रश्न सार्ने बानी हुन्छ, त्यसो गर्दा धेरै समय खेर जान्छ, उत्तर लेख्ने समय खेर जान्छ। त्यसैले उत्तर राम्रोसँग लेख्नको लागि प्रश्न सारिरहनु जरुरी छैन, खालि प्रश्न नम्बर चाहिँ लेख्न भुल्नु भएन। प्रश्न नम्बर लेखिएन भने के हुन्छ त, त्यो कुन प्रश्नको उत्तर हो भन्ने थाहा नभएर फेरि हामीले सही उत्तर लेखे पनि अङ्क नपाउने सम्भावना रहन्छ। त्यसैले प्रश्न नम्बर यतिको उत्तर भनेर प्रष्टसँग लेखेर मात्रै अनि उत्तर लेख्नु होला है त। अब सामान्यतया हामीले समय कसरी विभाजन गर्ने त भन्दाखेरि समय विभाजन गर्दा अति छोटो उत्तर आउने प्रश्नको लागि सामान्यतया है 2 मिनेट, छोटो उत्तर आउने प्रश्नको लागि 8 मिनेट र लामो उत्तर आउने प्रश्नको लागि 15 मिनेट समय खर्च गर्ने है। तपाईले त्यो समय विभाजन गरेर यसो घडी हेर्दै लेख्ने बानी गर्नुभयो भनेदेखि सबै प्रश्न हल गर्न सकिन्छ। नभए के हुन्छ, आफूलाई आउने प्रश्नलाई चाहिँ एक अङ्कको प्रश्नलाई पनि हामीले 5 मिनेट बिताइदियौँ भने त 3 मिनेट खेर गयो नि, हैन? अब 2 मिनेट पुर्याउनु पर्छ, 8 मिनेट पुर्याउनु पर्छ भने त्यति नै कुरेर बस्ने होइन। 8 मिनेट को जुन छोटो उत्तर आउने प्रश्न छ त्यसलाई 5 मिनेटमै सकिन सक्छ कुनै कुनै उत्तरहरू। त्यस्तो भयो भने त्यो बचत भएको समय अर्को प्रश्नको लागि प्रयोग गर्न पाइयो नि त, हैन? हो। र समय चाहिँ पटक्कै खेर फाल्नु हुँदैन भन्ने कुरामा ध्यान दिनु पर्यो। त्यसै गरी अन्तिममा तपाईले सबै प्रश्नको उत्तर लेखिसक्नुभयो तर समय बचत रह्यो भनेदेखि कपी बुझाएर खुरुक्क नहिँड्नु होला। एकपटक सुरुदेखि सबै आफूले लेखेका उत्तरहरू पढ्नु होला र त्यसमा केही सच्याउनुपर्छ, मिलाउनुपर्छ भने पनि मिलाउँदै सच्याउँदै त्यो उत्तरलाई अझै राम्रो बनाउन सकिन्छ, केही कुरा बढी थप सम्झिन सक्छ, त्यो पनि गरेर अन्तिम समयसम्म बसेर राम्रोसँग कपीलाई व्यवस्थित गरेर मात्रै बुझाउनु होला। अनि धेरै विद्यार्थीहरूले एउटा के गल्ती गर्नुहुन्छ भने जुन हामी कपी थप्छौँ त्यो कपी थप्दा स्टिच गर्ने बेलामा त्यो उत्तरै छोप्ने गरी हामी स्टिच गर्छौँ। त्यसैले हामीले लेख्दाखेरि पनि दायाँ बायाँ जुन मार्जिन हुन्छ दायाँ बायाँ त्यो मार्जिन राखेर मात्रै लेख्नुपर्छ ताकि त्यो स्टिच गर्दा उत्तर नछोपियोस् है। त्यो कुरालाई एकदमै ध्यान दिनुहोला। यिनै कुराहरूलाई ध्यान दिनुभयो भने तपाईँको परीक्षा एकदमै व्यवस्थित हुनेछ अनि तपाईँले आफूले जानेको कुरा जसरी लेख्नुहुन्छ त्यो लेखेको कुराको उत्तर पनि मार्क पनि पाउनुहुनेछ र सकेसम्म स्पष्ट अक्षरमा अनि राम्रा अक्षरमा अलि छिटो स्पिडलाई पनि ध्यान दिएर लेख्नुहोला। यति भन्दै म यो ग्रिडको जुन परिचय छ यसलाई यहीँ टुङ्ग्याउँछु। अब हामी प्रश्नको जुन सेट छ प्रश्नपत्रको त्यसअनुसार सबभन्दा पहिले अति छोटो उत्तर आउने प्रश्नहरूको बारेमा एक एक गरेर छलफल गर्नेछौँ। हाम्रो विशिष्टीकरण तालिका अनुसार सामाजिक अध्ययन विषयका लागि 11वटा अति छोटो उत्तर आउने प्रश्नहरू रहेका हुन्छन्। सबैभन्दा पहिलो प्रश्न रहेको छ, सामाजिकीकरणका दुईवटा तत्त्वहरू लेख्नुहोस् भनेर छ। यो एकाइ एकबाट आउँछ हैन, र यो ज्ञानबोध तहको प्रश्न हो। ज्ञानबोध तहको प्रश्न भने कस्तो भने हामीले पाठ्यपुस्तकमा पढेका कुरा सम्झेर र त्यो बुझेर त्यसै अनुसारको त्यसैका आधारमा उत्तर लेखिने प्रश्नहरूलाई हामी ज्ञानबोध तहको प्रश्न भनेर भन्छौँ। यस्ता प्रश्नहरू पछाडि पनि धेरैवटा आउनेछन् र तपाईहरूले जहाँ ज्ञानबोध तहको प्रश्न भनिन्छ त्यहाँ चाहिँ यो पाठ्यपुस्तक पढेर त्यसबाट बुझेको आधारमा, त्यसमा पढेको कुरा सम्झेको आधारमा उत्तर लेख्ने प्रश्न हो भन्ने सम्झिनुपर्छ है त। प्रश्न नम्बर 1 के रहेछ त? ज्ञानबोध तहको प्रश्न रहेछ। अब यहाँ सामाजिकीकरणका दुईवटा तत्त्वहरू लेख्नुहोस् भनेपछि हामीले यो अति छोटो उत्तर आउने प्रश्न हो नि त। त्यसैले अति छोटो उत्तर कस्तो हुनुपर्छ भन्दा धेरै व्याख्या गर्नु हुँदैन। यसमा पृष्ठभूमि लेखिरहनु जरुरी छैन, ब्याकग्राउन्ड लेखिरहनु पर्दैन। यसमा सिधा प्रश्नले जे सोधेको छ त्यो टक्क उत्तर दिने, उत्तर लेखिदिने है। यसमा धेरै व्याख्या विश्लेषण गर्नु जरुरी छैन। प्रश्नले जे भन्छ त्यही मात्रै लेख्ने। जस्तो यहाँ उदाहरणको लागि सामाजिकीकरणका दुईवटा तत्त्वहरू लेख्नुहोस् भनेको छ। सामाजिकीकरणका तत्त्वहरू त दुईवटा मात्रै छैनन्, धेरैवटा छन् भने ती धेरैवटा तत्त्वहरूमध्ये हामीले सम्झेर दुईवटा तत्त्व टक्क लेख्ने है। लेख्दा यसरी लेख्ने, हैन? सामाजिकरणका दुई तत्त्वहरू यस प्रकार छन् भनेर एक वाक्य लेख्ने, अनि त्यसपछि हामीले क ख गरेर लेखे नि भयो अथवा बुँदा गरेर लेखे पनि भयो अथवा कमा गरेर लेखे पनि भयो। यसमा भाषा एउटा हो, अन्तर्क्रिया अर्को हो। यी बाहेक यही लेख्नुपर्छ भन्ने त छैन नि त, यो त एउटा उदाहरण मात्रै हो। अब सामाजिकरणका विभिन्न तत्त्वहरू छन्, प्रेम, स्नेह, अन्तर्क्रिया, सम्मान, सहयोग, भाषा, हैन? यी विभिन्न तत्त्वहरूमध्ये दुईवटा तत्त्व जुनसुकै लेखे पनि भयो, आफूलाई जुन सम्झना छ त्यही अनुसार लेख्नुहोला। अब दोस्रो प्रश्न हेरौँ है त। दोस्रो प्रश्न रहेको छ, प्रश्न नम्बर 2, विकास आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरिनुको औचित्य एक वाक्यमा पुष्टि गर्नुहोस् भनेको छ। यो एकाइ 2बाट सोधिएको प्रश्न हो र यो उच्च दक्षताको प्रश्न हो। उच्च दक्षता भनेको त्यस्तो प्रश्न हो जुन प्रश्नको उत्तर दिँदाखेरि हामीले सिकेका, जानेका, पढेका कुराहरूलाई विश्लेषण गर्दै, तर्क गर्दै, त्यसलाई प्रष्ट पार्नुपर्ने, त्यसलाई पुष्टि गर्नुपर्ने, तुलना गर्नुपर्ने खालको जुन उत्तर दिनुपर्ने हुन्छ त्यसलाई हामी उच्च दक्षताको प्रश्न भनेर भन्छौँ। अब यो प्रश्नमा विद्यार्थीले तपाईहरूले कस्तो उत्तर लेख्नुपर्छ त? यस्तै प्रश्न अरू अरूमा पनि आउन सक्छ, अरू पाठमा, अरू एकाइमा पनि आउन सक्छ। हो, त्यस्तो आयो भने कसरी लेख्ने भन्ने बारेमा हेरौँ है त। अब हामीलाई यहाँ एक वाक्यमा पुष्टि गर्नुपर्ने भएको हुनाले वाक्य अलिकति लामो भएको छ, केही फरक पर्दैन। यसमा चाहिँ ठुला विकास आयोजनाहरूबाट धेरै जनताले लाभ हासिल गर्ने हुनाले विकास आयोजनालाई राज्यबाट उच्च प्राथमिकता दिएर समयमा नै सम्पन्न गर्न राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरिएको हो भनेर हामीले यसरी लेख्न सक्छौँ। अब यही उत्तर लेख्नुपर्छ भन्ने छैन। यसै गरी यस्तै भावना आउने, यस्तै भाव आउने, यस्तै उत्तर आउने खालको, यस्तै तर्क आउने खालको आफ्नै ढङ्गबाट लेख्न सकिन्छ है। अब तेस्रो प्रश्न, 3 नम्बरको प्रश्न के छ त? यसमा मानव बेचबिखन भनेको के हो भनेर सिधा प्रश्न सोधेको छ। यो एकाइ 4बाट सोधेको प्रश्न हो र यो चाहिँ ज्ञान बोध तहको प्रश्न हो। ज्ञान बोध तहको अघि हामीले भनिहाल्यौँ, सम्झेको आधारमा, बुझेको आधारमा लेख्ने। अब मानव बेचबिखन भनेको के हो भनेपछि तपाईँ हामीले दिमागमा सोचिसक्यौँ कि मानव बेचबिखन भने के हो त, होइन? हो, जसमा चाहिँ के भनिएको छ, मानवलाई ललाइ फकाई अथवा जबरजस्ती झुक्क्याएर अपहरण गरेर विभिन्न कारणले बेचबिखन गरिन्छ भने त्यसलाई मानव बेचबिखन भनिन्छ भनेर हामीले आफ्नै ढङ्गबाट उदाहरण प्रश्नको उत्तर दिन सक्छौँ र उदाहरण पनि दिन सक्छौँ, जस्तै चेलीबेटी बेचबिखन, बालबालिकाको बेचबिखन आदि भनेर उदाहरण पनि दिन सक्छौँ। अब यो एक अङ्कको प्रश्न भएको हुनाले हामीले यसमा उत्तर लेख्दाखेरि अघि मैले भनेअनुसार समयलाई विचार गरेर धेरै लामो उत्तर चाहिँ लेख्नु हुँदैन। 4 नम्बरको प्रश्न रहेको छ। 4 नम्बरको प्रश्न रहेको छ, भ्रष्टाचार विरुद्ध जनचेतना जगाउने एक नारा तयार गर्नुहोस्। यो एकाइ 4बाटै सोधिएको प्रश्न हो, जुन चाहिँ प्रयोग र सृजनात्मक सिपसँग सम्बन्धित छ। अब यसमा चाहिँ हामीले नारा तयार गर्नुपर्ने छ। नारा आफैमा पनि सृजनात्मक कार्य हो, होइन? तर धेरै विद्यार्थीहरूले के गर्नुहुन्छ भने नारा लेख्ने बेलामा चाहिँ भ्रष्टाचार नगरौँ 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 भनेर हामीले सडकमा जुन नारा लाउने हुन्छ नि, हो त्यस्तो नारा लेखिदिनुहुन्छ। त्यस्तो नारा भन्न खोजेको होइन। यो नारा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि अलिकति लयात्मक जस्तो, अलिकति कवितात्मक जस्तो, अलिकति यो चाहिँ अलिकति हेर्दाखेरि आकर्षक, सुन्दाखेरि मिठो लाग्ने खालको हुनुपर्छ है। जस्तो उदाहरणको लागि, बनौँ सदाचारी नगरौँ भ्रष्टाचार, भ्रष्टाचार गर्नेलाई गरौँ सामाजिक बहिष्कार। यस्तो सकेसम्म दुई लाइनको भयो भने अलि मिठो देखिन्छ, राम्रो देखिन्छ, होइन, मिठो सुनिन्छ। हो, यस्तो खालको हामीले नारा तयार गर्न सक्छौँ। यस्तै नारा सामाजिक समस्या हटाउनको लागि अथवा दाइजो प्रथाको अन्त्य गर्नको लागि अथवा यो अन्धविश्वासको अन्त्य गर्नको लागि जनचेतना जगाउने खालको नारा तयार गर्नुहोस् भनेर भन्न सक्छ। त्यसमा हामीले यस्तो छोटो नारा, आकर्षक नारा लेख्नुपर्छ। अब यसलाई कहिलेकाहीँ प्ले कार्डमा देखाउनुहोस् भन्यो भने फेरि यसलाई हामीले बक्समा राखेर देखाउनुपर्छ। प्ले कार्ड हातमा लिएर हिँड्ने, जुलुस हिँड्दाखेरि होइन, र्याली गर्दाखेरि त्यो हातमा लिएर हिँड्ने जुन प्ले कार्ड छ त्यसको नमुना यसो बक्समा राखेर एउटा लट्ठी राखेर पनि देखाउन सक्छौँ। अब पाँचौँ प्रश्न रहेको छ, मार्शल प्लानको एक प्रमुख उद्देश्य लेख्नुहोस् भनेको छ। अब मार्शल प्लान भने के हो हामीले पाठ्यपुस्तकमा पढेकै छौँ, त्यसलाई सम्झेर लेख्नु पर्यो। यो एकाइ 7बाट सोधिएको प्रश्न र यो ज्ञानबोध तहकै प्रश्न हो। जस्तै यहाँ उदाहरणमा हेर्न सक्छौँ, दोस्रो विश्वयुद्धपछि जुन युरोप तहस नहस भएको थियो त्यसलाई सहयोग गर्नको लागि अमेरिकी विदेश मन्त्री जर्ज मार्सलले तयार गरेको प्लान नै के हो त? मार्शल प्लान हो है। यसको उद्देश्य के थियो त? यो युरोपलाई पुनर्निर्माण गर्नु मुख्य उद्देश्य थियो। अरू पनि थियो, गुटबन्दीमा ल्याउनु, अरू अरू आफ्नो पक्षमा ल्याउनु, अरू पनि थियो होला, तर हामीले एउटा उत्तर मात्रै लेख्छौँ। अब प्रश्न नम्बर 6 रहेको छ, तपाईँको विचारमा पहिलो संविधान सभाले किन संविधान जारी गर्न सकेन? उपयुक्त कारण दिनुहोस् है। अब पहिलो संविधान सभाले किन संविधान जारी गर्न सकेन, यो एकाइ 7बाट सोधिएको उच्च दक्षताको प्रश्न हो। यसमा चाहिँ अलिकति सोचेर उत्तर दिनुपर्छ। जस्तै मेरो विचारमा पहिलो संविधान सभाले संविधान जारी गर्न नसक्नुको मुख्य कारण के हो त? राजनीतिक दलहरू बीचको विवाद र असमझदारी हो भनेर यस्तो छोटो उत्तर लेखे पुग्छ। यसमा अरू पनि हुनसक्छ कारणहरू, यही कारण हुनुपर्छ भन्ने छैन, यस्तै मिल्दो कारण लेखेपछि तपाईँले अङ्क पाउनुहुन्छ। तर आफूले जाने जति सबै कारण यहाँ लेखेर चाहिँ साध्य हुँदैन, लेख्नु पनि आवश्यक छैन, त्यसबाट अङ्क पनि पाइँदैन। अङ्क चाहिँ एउटा कारण लेखे पुग्छ, त्यसबाटै पाइन्छ। सातौँ प्रश्न रहेको छ, ऊर्जाका दुईवटा स्रोतहरूको नाम लेख्नुहोस् भनेको छ। यो पनि ज्ञानबोध तहको प्रश्न, यो एकाइ 8बाट सोधिएको प्रश्न हो र यसको उत्तर पनि तपाईँ हामीलाई थाहा छँदैछ। ऊर्जाका धेरैवटा स्रोतहरू हुन्छन्, जस्तो कि पेट्रोलियम पदार्थ, प्राकृतिक ग्यास हैन, अनि कोइला, नदी, हावा, घाम, दाउरा आदि विभिन्न स्रोतहरू हुन्छन्। ती विभिन्न स्रोतहरूमध्ये दुईटा स्रोत चाहिँ हामीले लेखेको हुन्छ, जस्तो मैले यहाँ लेखेको छु, भिरालो सतहबाट बगेका नदी। नदी सबै नदी फेरि ऊर्जाको स्रोत होइनन् नि त, बिजुली निकाल्न मिल्ने नदी पो ऊर्जाको स्रोत भयो त होइन। त्यही भएर भिरालो सतहबाट बगेका नदी भने अलिक प्रष्ट पारिदिँदा अझै राम्रो हुन्छ है। अनि सूर्य भइहाल्यो, जसलाई हामी घाम भनेर पनि लेख्न सक्छौँ। आठौँ प्रश्न रहेको छ, वैदेशिक रोजगारमा जान लागेका तपाईँका दाजुलाई व्यवस्थित रोजगारका निम्ति तपाईँले दिने कुनै एक सल्लाह उल्लेख गर्नुहोस् भनेको छ। यो पनि प्रयोग तथा सृजनात्मक सिप भनेको प्रयोग, यदि आफूले सिकेको कुरा आफ्नो परिवार, आफ्नो जीवन, आफ्नो समुदायमा सँग जोड्न सकियो भने हामी त्यसलाई प्रयोग तहको प्रश्न अथवा प्रयोग तहको उत्तर भन्ने गर्छौँ है। अब यहाँ चाहिँ आफ्नो दाइ चाहिँ विदेश जाँदै हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले सल्लाह दिनु पर्यो, के दिनुहुन्छ भने यसो सोचेर उत्तर दिनु पर्यो नि होइन। अब यसमा चाहिँ तपाईँले आफूले सोचेको कुरा लेख्ने हो। त्यही भएर सामाजिक अध्ययन विषयमा अङ्क ल्याउन धेरै गाह्रो छैन। धेरै कतिपय कुराहरू चाहिँ आफैले आफ्नो विचार लेख्न पाइन्छ। तपाईँले लेखेको विचार कुनैसँग मिल्नुपर्छ भन्ने छैन, तपाईँले लेखेको विचारै ठिक हुन्छ है। अब यसमा पनि त्यस्तै हुन्छ। वैदेशिक रोजगारमा जान लागेको आफ्नो दाजुलाई म चाहिँ मेन पावरबाट मात्रै वैदेशिक रोजगार, कस्तो मेन पावर भन्दा आधिकारिक मेन पावरबाट मात्रै वैदेशिक रोजगारमा जानुपर्छ भन्ने सल्लाह दिन्छु भने नि भयो। त्यस्तै गरी सम्भावित अरू उत्तर हुनसक्छ, दलालहरूको कुरामा लाग्नु हुँदैन भने मैले चाहिँ सल्लाह दिन्छु भन्न सकिन्छ। आफूले गर्ने काम पारिश्रमिक सबै हेरेर मात्रै वैदेशिक रोजगारमा जानुपर्छ भन्ने सल्लाह दिन सकिन्छ होइन। कागजात पुरा गर्नुपर्छ भनेर दिन सकिन्छ। यस्तै यस्तै उत्तर दिएमा तपाईँको उत्तर चाहिँ सही हुन्छ। अब 9 नम्बरको प्रश्न रहेको छ, सुरक्षा परिषदको बैठकमा भिटो कसले प्रयोग गर्छन् होइन। सुरक्षा परिषदमा 5वटा स्थायी जुन सदस्य हुन्छन्, सदस्य राष्ट्रहरू, उनीहरूलाई भिटो प्रयोग गर्ने अधिकार हुन्छ। त्यहीसँग सम्बन्धित यो एकाइ 9बाट सोधिएको प्रश्न हो र यो ज्ञानबोध तहको प्रश्न हो। यसमा चाहिँ स्थायी सदस्य देशहरूमध्ये बैठकमा आएको प्रस्ताव चित्त नबुझ्ने देशले भिटो प्रयोग गर्छन् भनेर हामीले सिधा उत्तर दिन सक्छौँ। यो पनि हामीले पाठ्यपुस्तकमा पढेकै हुन्छौँ, त्यही सम्झेको आधारमा उत्तर दिन सकिन्छ। 10 नम्बरको प्रश्न रहेको छ, यो एकाइ 9बाट उच्च दक्षताको। जस्तै उदाहरणको लागि सूचना तथा सञ्चार प्रविधि जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिँडो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ होइन। अब सूचना तथा सञ्चार प्रविधि जान्नेलाई त श्रीखण्ड अथवा यो राम्रो कुरा हो, नजान्नेको लागि के हो त? खुर्पाको बिँडो हो, अर्थात् यसले चाहिँ हानि नोक्सानी गर्न सक्छ भनेर यसमा हामी पुष्टि गर्नुहोस् भनेर हामीलाई जिम्मा दिएको छ। अब यसलाई प्रश्न पार्नको लागि हामीले विभिन्न तर्क दिन सक्छौँ। यो उच्च दक्षताको हो नि त प्रश्न होइन, आफ्नो तर्क दिन सक्छौँ। जस्तो सूचना तथा सञ्चार प्रविधिको प्रयोग सही रूपमा गरेमा हामीलाई फाइदा हुन्छ, सहयोग पुग्छ, हामीले त्यसबाट सिक्न पनि सक्छौँ।
यसको दुरुपयोग गऱ्यौँ भने के हुन्छ? समय नष्ट हुन्छ, विभिन्न आपराधिक गतिविधिमा हामी फस्न सक्छौँ, होइन, अरूले हामीलाई ठग्न सक्छ। हो, यिनै कुराहरूमध्ये कुनै दुईटा तर्क यसमा दिनु पर्यो। सदुपयोग गरेमा के हुन्छ, दुरुपयोग गरेमा के हुन्छ भन्ने कुरा दुईटालाई जोडेर हामीले उत्तर दियौँ भने हाम्रो उत्तर सही हुन्छ र हामीले एकमा एकै अङ्क पाउन सक्छौँ। अब रहेको छ प्रश्न नम्बर 11। यो अति छोटो उत्तर आउने प्रश्नहरूको अन्तिम प्रश्न हो। यो प्रश्न एकाइ 10 अर्थात् जनसङ्ख्या शिक्षा भन्ने एकाइबाट आउने प्रश्न हो र यो चाहिँ प्रयोग तथा सृजनात्मक सिप अन्तर्गतको प्रश्न हो। यो प्रश्नमा के भनिएको छ भने तपाईँको जीवन गुणस्तरीय बनाउन शिक्षाले कसरी मद्दत गरेको छ भन्ने प्रश्न यसमा रहेको छ। यो एउटा उदाहरण मात्रै हो, यस्तै अरू खाले प्रश्नहरू पनि आउन सक्छन् जुन चाहिँ प्रयोग तथा सृजनात्मक सिपसँग सम्बन्धित तहबाट आउँछ। अब यसको उत्तर के हुन सक्छ त? एउटा सम्भावित उत्तर यसको, मलाई शिक्षाले चेतना प्रदान गरेको छ र मितव्ययी व्यवहार गर्न सिकाएको छ, यसले मेरो जीवन गुणस्तरीय बनाउन मद्दत गरेको छ भनेर यसरी छोटो उत्तर लेखेमा हामीले एक अङ्क प्राप्त गर्छौँ। यति मात्रै होइन, हामीलाई शिक्षाले अरू पनि त अवसर दिएको छ, अरू कुरा पनि सिकाएको छ, जस्तो कि शिक्षाले अधिकार र कर्तव्यको बारेमा जानकारी दिएको छ, रोजगारी प्राप्त गर्न सहयोग गरेको छ, समाजमा इज्जत प्रतिष्ठा बढाएको छ जस्ता कुनै एउटा दुईटा बुँदा राखेर जवाफ दियौँ भने हाम्रो उत्तर सही हुन्छ। हामीले अति छोटो उत्तर आउने प्रश्नहरूको बारेमा त जानकारी पाइहाल्यौँ, होइन त? अब हामी अति छोटो उत्तर आउने प्रश्नहरू जहाँबाट जसरी आए पनि राम्रोसँग उत्तर लेख्न सक्ने भयौँ। यो समूह क को प्रश्नहरू हल गरिसकेपछि हामीले समूह ख को प्रश्नहरू हल गर्नुपर्ने हुन्छ। समूह खमा भने छोटो उत्तर आउने प्रश्नहरू आउनेछन्। छोटो उत्तर आउने प्रश्नहरू 4 अङ्कको हुनेछन्, होइन त? यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो, हामीले धेरै अभ्यास पनि गरिसकेका छौँ। अब यो 4 अङ्कको छोटो उत्तर आउने जुन प्रश्नहरू छन् ती प्रश्नहरूको उत्तर कसरी लेख्यो भने हाम्रो उत्तरहरू राम्रा हुनेछन् र ती प्रश्नहरूबाट बढीभन्दा बढी अङ्क हासिल गर्न सकिनेछ भन्ने बारेमा छलफल गरौँ है त। छोटो उत्तर आउने प्रश्नहरू 12 नम्बरदेखि 20 नम्बरसम्मका प्रश्नहरू हुन्। यी प्रत्येक प्रश्नमा 4 अङ्क भार रहेको हुन्छ र त्यो 4 अङ्क प्राप्त गर्नको लागि हामीले कति लेख्नुपर्छ त, कसरी लेख्नुपर्छ त भन्ने बारेमा हामी क्रमैसँग छलफल गर्नेछौँ। अब हामी 12 नम्बरको प्रश्नमा प्रवेश गरौँ। 12 नम्बरको प्रश्नमा उदाहरणको लागि एउटा प्रश्न दिएको छ, विविधतामा एकताले नेपालीको सामाजिक सहिष्णुता बढाएको छ, कसरी, पुष्टि गर्नुहोस् भनेर यहाँ भनेको छ। यो भनेको यो एकाइ 1बाट सोधिएको प्रश्न हो र यो उच्च दक्षताको प्रश्न हो। उच्च दक्षताको प्रश्न भने कस्तो त? अघि मैले भनिसकेँ होइन त, हामीले पढेका जानेका कुराहरूमा आधारित भएर हामीले विश्लेषण गर्नुपर्ने, हामीले तर्क दिनुपर्ने, पुष्टि गर्नुपर्ने, उदाहरण दिनुपर्ने, प्रश्न पार्नुपर्ने, तुलना गर्नुपर्ने खालका प्रश्नहरू यस अन्तर्गत आउँछन् र हामीले त्यस्तै खालको उत्तर दिनुपर्ने हुन्छ। अब यो प्रश्नको उत्तर कसरी लेख्यो भने हामीले बढी अङ्क पाउँछौँ त, अर्थात् हाम्रो उत्तर राम्रो हुनेछ त, त्यसमा हेरौँ त एउटा उदाहरण। यस्तो प्रश्नमा चाहिँ हामीले धेरै भूमिका बाँध्नु हुँदैन। तोकिएको समयमा करिब करिब 5-6 मिनटमा यो उत्तर लेख्न सक्ने गरी हामीले उत्तरलाई सङ्गठित गर्नुपर्छ। यसमा सुरुमा हामीले के गर्छौँ त, सुरुमा प्रश्नले के भनेछ, विविधतामा एकताले नेपालीको सामाजिक सहिष्णुता बढाएको छ भनेको छ नि त। विविधतामा एकता भने के हो त, होइन? हो, त्योसँग हामीले विषय प्रवेश गर्नुपर्छ एक लाइनमा, होइन, एक वाक्यमा अथवा छोटोमा। जस्तै कुनै समाजमा भएको जातीय, लैङ्गिक, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक फरकपन नै विविधता हो भनेर हामीले पहिला विविधताको परिचय दिनु पर्यो, होइन? त्यसपछि नेपाल विविधतायुक्त राष्ट्र हो, नेपाली समाजमा विविधता छ र विविधता बीचमा पनि मेलमिलाप, सहयोग र सहकार्य हुने हुँदा यहाँ विविधतामा एकता छ भनेर यो प्रश्नलाई पुष्टि गर्नु पर्यो। हामीले विविधतामा एकता भन्ने कुरालाई हामीले यसरी दुईटा या तिनवटा वाक्यमा के गर्नुपर्छ, प्रश्न पार्नुपर्छ। अब त्यसपछि हामीलाई सोधेको कुरा के छ त, हामीलाई सोधेको के छ त, यो विविधतामा एकताले सामाजिक सहिष्णुता बढाएको छ भनेको छ नि त। हो, यसलाई पुष्टि गर्नको लागि हामीले थप तर्कहरू दिनुपर्ने हुन्छ, प्रमाणहरू दिनुपर्ने हुन्छ। जस्तै विविधतामा एकताको भावनाले समाजमा सहिष्णुता कायम गर्न कसरी मद्दत गर्छ भनेर अब हामीले चारवटा बुँदामा, छोटो छोटो बुँदामा हामीले आफ्ना तर्क दिन सक्छौँ अथवा त्यसलाई प्रश्न पार्न सक्छौँ। जस्तै उदाहरणको लागि समाजमा रहेका विभिन्न जाति, धर्म, संस्कृति मान्ने समुदायबीच एकअर्काको सामाजिक मूल्य मान्यता बुझ्न सहयोग पुगेको छ भन्ने एउटा बुँदा भयो। त्यस्तै गरी अर्को बुँदा सामाजिक क्रियाकलापमा सबैको सहभागिता र सहयोग हुने हुँदा एकअर्काप्रति सम्मानको भावना बढ्छ भन्ने अर्को बुँदा भयो। त्यस्तै गरी विविधतायुक्त समाजले सबै प्रकारका सामाजिक सांस्कृतिक मान्यताप्रति समान सम्मान र अपनत्वको भावना बढाउँछ भन्ने अर्को बुँदा भयो। अनि विविधता सामाजिक सांस्कृतिक रीतिरिवाज ज्ञानको केन्द्र हो, विविधताको सम्मान र संरक्षणबाट समाजमा सहकार्य बढ्छ भन्ने अर्को तर्क भयो। अब यही तर्क दिनुपर्छ भन्ने छैन। यस्तै गरी हामीले आफूले जानेको बुझेको आधारमा अरू तर्क पनि दिन सक्छौँ, तर मैले जानेको छु भनेर यहाँ 7वटा 8वटा तर्क दिएर केही अर्थ छैन। यहाँ बढीमा 4वटासम्म दिने है। त्यसपछि एउटाको एक अङ्कको दरले हामीले नम्बर पनि पाउन सक्छौँ। अब अर्को प्रश्न रहेको छ 13 नम्बरको प्रश्न। यो प्रश्न एकाइ 2बाट आउँछ र यो ज्ञानबोध तहको प्रश्न हो। हाम्रो विकासका पूर्वाधार भन्ने एकाइबाट आउँछ। यो प्रश्न रहेको छ, हाम्रो मुलुकले मानव विकास सूचकाङ्कमा वृद्धि गर्नका लागि ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्षहरू उल्लेख गर्नुहोस् भनेको छ, हैन? हो, अब यहाँ चाहिँ एकदम सम्झेर लेखे पुग्छ। किताबमा पनि कतिपय बुँदाहरू छन् अनि अलिकति आफूले बुझेको आधारमा पनि थपथाप गर्न सकिहालिन्छ है। यसको उत्तर कस्तो हुन्छ त हेरौँ। अब यसमा पनि हामीले मानव विकास सूचकाङ्कले कुनै पनि मुलुकको नागरिकको शिक्षा, स्वास्थ्य, आय आर्जनको अवस्थालाई प्रतिबिम्बन गर्छ भनेर हामीले यसमा भन्नुपर्ने हुन्छ है। मानव विकासले त्यहाँ शिक्षा, स्वास्थ्य र आय आर्जनको अवस्थालाई प्रतिबिम्बित गर्छ हो। अनि हामी नेपाली नागरिकले मानव विकास सूचकाङ्क वृद्धिका लागि विभिन्न प्रयास गरे पनि आशातीत रूपमा सुधार हुन सकेको छैन। तसर्थ हाम्रो मुलुकले मानव विकास सूचकाङ्क वृद्धि गर्नका लागि निम्नलिखित कुरामा ध्यान दिनुपर्छ भनेर हामीले यति भूमिका बाँधेर हामीले बुँदागत रूपमा उत्तर दिन सक्छौँ। यति लामो भूमिका बाँध्नलाई तपाईँको स्पिड कम छ भने अलिक छोटो लेखे पनि हुन्छ, यति नै सबै गर्नुपर्छ भन्ने छैन, तर राम्रो अङ्क ल्याउनको लागि चाहिँ यति लेख्यो भने राम्रो हुन्छ। हाम्रो मुलुकले मानव विकास सूचकाङ्कमा वृद्धि गर्न के गर्नुपर्छ त भन्ने सम्बन्धमा हामीले यहाँ दिए जस्तै चारवटा बुँदामा आफ्ना धारणाहरू राख्न सक्छौँ। जस्तै गुणस्तरीय शैक्षिक विकासमा जोड दिने, यसबाट चेतनाको स्तर बढाउन र आत्मनिर्भर हुन मद्दत गर्छ भन्ने एउटा बुँदा भयो। अर्को स्वच्छ खानेपानी, गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्छ जसबाट स्वास्थ्य स्तर वृद्धि हुन्छ भनेर अर्को बुँदा भयो। त्यस्तै व्यावसायिक शिक्षा तथा तालिमको विस्तार गरी स्थानीय स्तरमा नै आय आर्जनका माध्यमहरू विकास गर्नुपर्छ भन्ने अर्को बुँदा भयो। त्यस्तै गरी आर्थिक सामाजिक रूपले पिछडिएको वर्ग समुदायको उत्थानका लागि सार्वजनिक सेवा सर्वसुलभ बनाउनुपर्छ भन्ने अर्को बुँदा भयो। यस्तै मिल्दा खालका चारवटा बुँदाहरू हामीले लेख्यौँ भने हाम्रो उत्तर पुरा हुन सक्छ। अहिले हामीले समूह क को 11वटा र समूह ख को 2वटा प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ। अब बाँकी प्रश्नहरूको बारेमा हामी क्रमशः अर्को कक्षामा छलफल गर्नेछौँ। हवस् त, नमस्कार।